कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलले धनकुटालाई उच्च प्राथमिकतामा राखेर कोशी प्रदेश पर्यटन वर्ष 2082 अगाडि बढाउने बताउनु भएको छ। कोशी प्रदेश पर्यटन वर्ष 2082 को सन्दर्भमा धनकुटामा आयोजित सरोकारवालाहरूसँगको छलफल कार्यक्रममा मन्त्री मण्डलले धनकुटामा धेरै पर्यटकीय स्थल भएकाले यसलाई प्रमुख प्राथमिकतामा राखिने जानकारी दिनुभयो। उहाँले प्रदेश सरकारले पर्यटनलाई आर्थिक समृद्धिको प्रमुख आधार बनाउने लक्ष्यसहित आगामी चैत्र 27 गते कोशी प्रदेश पर्यटन वर्ष 2082 घोषणा गर्ने तयारी गरिरहेको जानकारी दिनुभयो।
विश्व नक्सामा सानो छौँ, छोटो देखिन्छ, तर हामीसँग भएका जो चिजहरू छ त्यो संसारमा ठूला ठूला मुलुकमा कतै पाउँदैन। त्यो ठाउँको वासी हामी, त्यो देशको वासी हामी। त यो ठाउँमा, त्यसमा पनि कोशी प्रदेश पूर्वको ठाउँ जहाँ अनेकौं सम्भावना छ, पर्यटनका कुरा गर्दा प्रचुर सम्भावना।
पर्यटन कार्यालय धरानको संयोजन तथा कोशी प्रदेश पर्यटन वर्ष 2082 को सचिवालयको आयोजनामा भएको छलफल कार्यक्रममा सहभागीहरूले पहिचान भइसकेको ठाउँलाई मात्रै प्रवर्धन गर्न खोजेको, सजिलो ठाउँमा मात्रै पर्यटकीय गन्तव्य छन् भन्ने भ्रममा प्रदेश सरकार रहेको गुनासो गरेका थिए। कार्यक्रममा पर्यटन व्यवसायी, होटल व्यवसायी, ट्राभल एजेन्सीका प्रतिनिधिहरू, यातायात क्षेत्रका अगुवा, स्थानीय पर्यटन अभियन्ताहरूको उपस्थिति रहेको थियो।